स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। हामीहरू डिसी सर्किटको लागि न्युमेरिकलहरू डिस्कस गरिरहेका थियौँ, जुन चाहिँ हामीहरूलाई इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ। जस्तै यहाँ एउटा न्युमेरिकल छ, जस्तै a resistor of 500 ohms भनेर भन्छ। अनि हामीहरूलाई यसमा भनेको छ, हामीहरूलाई यसमा एउटा 500 ओमको रेसिस्टर र अर्को एउटा 2000 ओमको रेसिस्टर सिरिजमा राखेको छ भनेर भनेको छ। Then 60 volt supply दिएको छ, यानि कि हामीहरूको इनपुट, हामीहरूको जुन सोर्स छ त्यो छ हामीहरूको 60 भोल्टको। अनि हामीहरूलाई यहाँ एउटा भोल्ट मिटर लगाइएको छ। भोल्ट मिटरमा internal resistance 2000 ohm reading दिएको छ र त्यसपछि हामीहरूलाई यहाँ दुईटा केस दिएको छ। जस्तै केस बनाइएको छ हामीहरूको, जस्तै क्वेसनले के भन्न खोजेको भने, एन्ड अर्को हामीहरूलाई दिएको छ 1 अफ 2000 ओमको, होइन, ठिक छ यहाँसम्म। र तिनीहरूलाई राखिएको छ are placed in series, तिनीहरूलाई राखिएको छ सिरिजमा विथ अ 60 भोल्ट, 60 भोल्टको सप्लाई दिएर, 60 भोल्टको सप्लाई दिएर राखिएको छ। What will be the reading भनेर, what will be the reading, what will be the reading on a voltmeter, what will be the reading on a voltmeter of internal resistance 2000 ohm when placed across the 500 ohm resistor and next is the 2000 ohm resistor. जस्तै यसमा भनिएको छ हामीहरूको यो भयो सोर्स छ हामीहरूको 60 भोल्टको, अनि त्यसपछि यहाँ छ हामीहरूसँग गिभन के के छ भने हामीहरूलाई एउटा 500 ओमको रेसिस्टर, जस्तै त्यसलाई R1 भनौँ, 500 ओमको रेसिस्टर र त्यसपछि 2000 ओमको रेसिस्टर R2, र हामीहरूको सोर्स छ हामीहरूको 60 भोल्टको, र भोल्ट मिटरले चेक गर्दा इन्टर्नल रेसिस्टेन्स हामीहरूको देखाएको छ 2000 ohm. Internal resistance of voltmeter कति छ त 2000 ओम छ भनेर भन्छ। Then यदि भोल्ट मिटर हो भने RV हैन, यसलाई यहाँ राखिएको छ, भोल्ट मिटर हो भने then यो हुने भयो हामीहरूको 500 ओम, यो भयो 2000 ओम र यो भयो हामीहरूको 2000 ओम। भोल्ट मिटर हो भने सिरिजमा राख्नुपर्छ कि प्यारललमा? हामीहरूको भोल्ट मिटरलाई, हामीहरूको जुन भोल्ट मिटर छ, भोल्ट मिटरको आफ्नो इन्टरनल रेसिस्टेन्स भनेको कति छ त 2000 ओम छ। फर्स्ट केस, हामीहरूको फर्स्ट केसमा के भनेको छ 500 ओमको रेसिस्टर राख्ने भनेको छ। भन्नुको मतलब हामीहरूको फर्स्ट केस भयो, यो भयो हामीहरूको फर्स्ट केस। Then यदि हामीहरूको यो फर्स्ट केस हो भने नाउ जस्तै भोल्टमिटरलाई के गरिएको रहेछ त? R1 को अक्रस राखिएको छ र हामीहरूको रेजिस्टेन्स AB भनेको, जस्तै AB भनेको हामीहरूको यसलाई भनौँ A, यो पोइन्टलाई भनिन्छ B। RAB भनेको मसँग हुने भयो 2000 into 500 upon 2500, किनकि हामीहरूको यो हो प्यारललको फर्मुला, 2000 प्लस 500, अनि यो हुने भयो हामीहरूको 5 2 जा 10, 1 2 3 4 डिभाइडेड बाई यो हुने भयो 2500, दुईटा जेरो क्यान्सल आउट, then 4, यसले दिने भयो हामीहरूलाई 400, 400। RAB भनेको हामीहरूको कति रहेछ त? 400 ohm, 400 ohm, 400 ohm, 400 ohm. Then यदि RAB हामीहरूको 400 ओम आयो भने total resistance in the circuit कति हुने भयो त? टोटल रेसिस्टेन्स इन सर्किट हुने भयो हामीहरूको यो 400 ओम र हामीहरूको जुन 2000 ओम छ त्यो केमा भयो त अब सिरिजमा। भन्नुको मतलब हामीहरूको R हुने भयो 2000 ओम, जसलाई हामीहरूले R2 भनेका छौँ, जसलाई हामीहरूले R2 भनेका छौँ, R2 plus हामीहरूको अहिले आएको RAB, यानि कि R2 छ हामीहरूको 2000 प्लस अहिले आयो हामीहरूको 400, यानि कि हामीहरूको R total R 2400 ohm, 2400 ohm. Then हामीहरूको करेन्ट इन the circuit कति हुने भयो त? करेन्ट इन the circuit भनेको हामीहरूको हुने भयो V equals to IR, हामीहरूलाई थाहा छ। I भनेको कति हुने भयो? V by R। V यानि कि हामीहरूको सोर्स कति छ त? E by R लेखौँ ल। सोर्स छ हामीहरूको 60 भोल्ट र R छ हामीहरूसँग 2400। एउटा जेरो क्यान्सल आउट, 6 1 जा 6, 6 4 जा 24, यानि कि 1/40। हामीहरूको 1/40 भनेको 1 डिभाइडेड बाई 40 भनेको हुन्छ 0.025, 0.025 एम्पियर। एन्ड हामीहरूको रिडिङ अन भोल्टमिटर, भोल्टमिटरले रिडिङ दिने भयो हामीहरूको I into RAB। I भनेको हामीहरूको 0.025 इन्टु RAB छ हामीहरूसँग 400, then into 400, 10 10 10 के दिने भयो? 10 के हो? 10 हो भोल्ट। भोल्ट मिटरको रिडिङ 10 भोल्ट आउने भयो। फर्स्ट केस अनुसार हामीहरूको भोल्ट मिटरको रिडिङ 10 भोल्ट आयो। Then for second case, second केसको लागि भोल्ट मिटर कहाँ राख्नु पर्यो त अब? अक्रस R2, यानि कि भोल्ट मिटरलाई राख्नु पर्यो भने अक्रस टु हामीले कसरी राख्नु पर्यो त? जसरी हामीहरूले R1 को लागि राखेका थियौँ parallel to R1, in the same way हामीहरूले R2 को लागि पनि भोल्ट मिटर प्यारलली राख्नु पर्यो। Then जस्तै यसको लागि यदि फिगर बनाउनु पर्यो भने कस्तो हुने भयो त? यसको लागि डायग्राम हुने भयो हामीहरूको, यो भयो हामीहरूको R1, यो भयो हामीहरूको सोर्स 60 भोल्ट, हामीहरूको सोर्स छ 60 भोल्ट। Then यो भयो हामीहरूको भोल्ट मिटर र यहाँ छ हामीहरूसँग R2। अब यो पोइन्टलाई भनौँ बी र यो पोइन्टलाई भनौँ सी। यहाँ छ हामीहरूको 2000 ओम र यहाँ जसको भोल्ट मिटर राखियो जसको इन्टरनल रेसिस्टेन्स छ 200 ओम र R1 भनेको मेरो 500 ओम। सो हामीहरूको RBC भनेको कति हुने भयो? RBC भनेको हामीहरूको हुने भयो 2000 into 2000 upon 2000 plus 2000, then 2 1 2 3 4 5 6 3 3 6 वटा 0, 2 into 2 4 upon 4000, तीनवटा 0 cancel out, then 4 1 जा 4, यानि कि 1000 ohm. RBC resistance across BC हामीहरूको कति रहेछ त? 1000 ओम। Then हामीहरूको टोटल रेसिस्टेन्स कति हुने भयो? यो RBC र RBC and R1 are in series. So हामीहरूको total resistance R is equals to हुने भयो हामीहरूको 1000 plus 500 ohm, यानि कि यो हुने भयो हामीहरूको 1500 ohm, 1500 ohm. Then current in the circuit, सर्किटमा करेन्ट कति हुने भयो त? अब यसमा करेन्ट हुने भयो हामीहरूको I is equals to E by R। हामीहरूको R छ 1500 र E भनेको सोर्स हामीहरूसँग छ 60 भोल्ट र R भनेको छ हामीहरूसँग 1500। 0 0 cancel out, 6 divided by 150, 6 divided by 150 गर्दा आउँछ हामीहरूको 0.04 आउने भयो हामीहरूको करेन्ट, यानि कि एम्पियर। करेन्ट भनेको कति रहेछ त हामीहरूको 0.04 एम्पियर। Then volt meter reading कति देखाउने भयो त अब? Reading on voltmeter I into RBC, I छ हामीहरूसँग 0.04 इन्टु RBC, हामीहरूसँग कति छ 1500 ओम, 1500 ओम। Then यो हुने भयो हामीहरूको 0.04 इन्टु 1500 ओम, यो हुने भयो हामीहरूको 60 भोल्ट। सेकेन्ड केसमा हामीहरूको रिडिङ आयो 15, टोटल रेसिस्टेन्स छ हामीहरूको 1500 हैन, अनि RBC यानि कि रेसिस्टेन्स अक्रस BC कति छ हामीहरूको 1000 भने हामीहरूको यहाँ आर टोटल रेसिस्टेन्स नभएर यहाँ राख्नुपर्ने रहेछ कति हामीहरूले RBC resistance across BC, resistance across BC 1500 हो त होइन, रेसिस्टेन्स अक्रस BC भनेको हामीहरूको 1000, यानि कि यहाँनिर हामीहरू राख्नुपर्छ 1000 ओम। यो हुने भयो हामीहरूको 1 2 3, यानि कि यो हुन्छ हामीहरूको 40 भोल्ट। सो हामीहरूको रिक्वायर्ड भोल्ट मिटर रिडिङ सेकेन्ड केसमा कति रहेछ त? 40 भोल्ट। र फर्स्ट केसमा हामीहरूको कति थियो? 10 भोल्ट। हामीहरूको यो दुईटाको केसमा फरक कति रहेछ त? 30 भोल्टको फरक रहेछ। यसरी कुरा बुझ्नु पर्यो। Then जस्तै अर्को एउटा क्वेसन गरौँ है, अर्को एउटा क्वेसन हेरौँ। The resistance of a conductor, the resistance of a conductor is हामीहरूको छ 10 ohm, 10 ohm at 10 ohm छ at 50 degree Celsius, 50 degree Celsius temperature हुँदा 10 ओम छ एउटा कन्डक्टरको, र 15 ओम छ 100 डिग्री सेल्सियस हुँदा एट 100 डिग्री सेल्सियस। हामीहरूलाई क्यालकुलेट गर भन्छ, calculate resistance at 0 degree Celsius. 0 degree सेल्सियसमा question simple छ तर थोरै गाह्रो लाग्न सक्छ है, जस्तै किनकि यहाँ टेम्परेचरको कुरा पनि छ। जस्तै यसमा हामीहरूलाई गिभन के छ? टेम्परेचर छ, टेम्परेचर टी गिभन छ हामीहरूलाई 50 डिग्री सेल्सियस र रेसिस्टेन्स एट 50 डिग्री सेल्सियसमा गिभन छ हामीहरूलाई 110 ओम र R100 यानि कि resistance at 100 degree Celsius given छ हामीहरूलाई 15 ओम। र हामीहरूले क्यालकुलेट गर्नुपर्ने भनेको रेसिस्टेन्स कति डिग्रीमा हो त? 0 डिग्रीमा। Then to find R at 0 degree Celsius हैन त। Then हामीहरूले एउटा टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्सको पनि भ्याल्युहरू फर्मुलाहरू पढेका छौँ। त्यो त्यति इम्पोर्टेन्ट नमानिकन छोडिएको हुन्छ तर न्युमेरिकल सोध्न सक्छ त्योसँग रिलेटेड। जस्तै यहाँ सोधेको छ, we know हामीहरूलाई थाहा छ अल्फा भनेको हामीहरूको टेम्परेचर कोफिसिएन्ट अफ रेसिस्टेन्स भनिन्छ अल्फालाई। हामीहरूको रिलेसन हुन्छ R2 is equals to R1 1 plus alpha del theta। अब यो डेल थीटा भनेको हामीहरूको चेन्ज इन टेम्परेचर भन्न खोजेको है, चेन्ज इन टेम्परेचर यहाँनिर डेल टी लेख्दा पनि हुन्छ। हामीहरूको R2 यानि कि R जस्तै R50 लिएँ मैले R2 को ठाउँमा हैन। Then R1 भनेको मेरो 0 छ, 1 प्लस अल्फा थाहा छ त मलाई? थाहा छैन। चेन्ज इन टेम्परेचर कति चेन्ज भयो त? टेम्परेचर 0 डिग्रीदेखि 50 डिग्री पुगुन्जेलसम्म चेन्ज इन टेम्परेचर कति छ त? हामीहरूको छ 50। Then अर्को केस के छ हामीहरूसँग 100 डिग्री सेल्सियसको R 100 degree Celsius resistance at 100 degree Celsius 0 degree सेल्सियसबाट 100 degree Celsius पुगुन्जेलसम्म 1 plus alpha, यहाँ चेन्ज इन टेम्परेचर कति छ त? 100 डिग्री सेल्सियस। यो भयो हामीहरूको एउटा, यो भयो अर्को, एज अ इक्वेसन लिन सक्छौँ हामी। अब यो दुईटा इक्वेसन भइसकेपछि यतिसम्म हामीहरूले गर्न जान्नुपर्ने र यसपछि त दुईटा इक्वेसन आयो भनेपछि त हामी मजाले सल्भ गर्न सक्छौँ। जस्तै R100, जस्तै भनौँ यसलाई इक्वेसन सेकेन्ड, यसलाई भनौँ इक्वेसन फर्स्ट, होइन त? Equation dividing equation second by first, dividing equation second by first भनेर भने मैले। ल, Dividing equation second by first भनेपछि यो हुने भयो हामीहरूको R100 divided by R50 is equals to R naught R0 1 plus 100 alpha divided by R0 1 plus 50 alpha. Then R100 भनेको हामीहरूकोसँग छ 15 र R50 temperature 50 degree Celsius हुँदा हामीहरूको रेसिस्टेन्स छ 10 र R0 R0 cancel out भयो, 1 plus 100 alpha upon 1 plus 50 alpha, 50 alpha. Then अब हामीहरूले यहाँ गर्नु पर्यो क्रस मल्टिप्लाई, यहाँ गर्नु पर्यो क्रस मल्टिप्लाई। मल्टिप्लाई गर्दा हामीले के पाउँछौँ त? जस्तै 15 ले 1 प्लस 50 अल्फालाई र 10 ले 1 प्लस 100 अल्फालाई गऱ्यौँ भने हामीहरूले पाउँछौँ यहाँ 15 प्लस 15, 15 5 जा 75, 750 हुने भयो, यो हुने भयो 10 र यो हुने भयो 1000 alpha. Then 1000 alpha, 1000 alpha minus 750 alpha is equals to 10 minus हामीहरूको हुने भयो 15। हामीहरूको यो हुने भयो, यसलाई यस्तो गरिदिँदा पनि भइहाल्यो, 1000 अल्फा माइनस 750 अल्फा गर्दा हुने भयो हामीहरूको 0 5 अनि त्यसपछि 250 अल्फा is equals to यो हुने भयो हामीहरूको 5 alpha is equals to 5 divided by 250। यो भनेको हुन्छ हामीहरूको 0.02, 0.02 पर क्याल्भिन यसको युनिट। Then हामीहरूले अल्फा क्यालकुलेट गरिसकेका छौँ भने हामीहरूलाई चाहिने के हो त? 0 डिग्री सेल्सियसमा हामीलाई चाहिएको 0 डिग्री सेल्सियसमा रेसिस्टेन्स कति हुन्छ भनेर हो। त्यो त अब हामी इक्वेसन फर्स्टमा राखौँ या इक्वेसन सेकेन्डमा, जुनैमा राखेर पनि निकाल्न सक्छौँ। जस्तै मैले राखेँ यसलाई इक्वेसन फर्स्टमा, ल from equation first हामीहरूको के थियो त? R50 is equals to R naught 1 plus 50 alpha. अब हामीहरूसँग अल्फाको भ्यालु छ 0.02। R50 भनेको हामीहरूको कति थियो? R50 भनेको 10 थियो। R not हामीले R0 calculate गर्नुपर्ने छ, plus 50 into 0.02 into 50 गर्दा आउँछ हामीहरूको यो आउँछ 1। 10 is equals to R0 1 plus 1, यो हुने भयो मेरो 2, R0 10 divided by 2 हुने भयो र 5 ओम। हामीहरूको रेसिस्टेन्स अफ हामीहरूको के को थियो? रेसिस्टेन्स हामीले क्यालकुलेट गर्नुपर्ने रेसिस्टेन्स हामीहरूको कन्डक्टरको, resistance of a conductor at 0 degree Celsius is 5 ohm. Required resistance of a conductor at 0 degree Celsius कति रहेछ त? 5 ओम।